नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सुवर्ण सुमनको राधा भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनको लागि के पो तपाईहरुले फर्स्ट फ्रेटमा लगाउने र सबैभन्दा पहिला गीतमा युज भएको कर्डहरू हेरौँ है त। डी मेजर, त्यस्तै गरी D sus 2, G major, E minor, A major. So mainly use भएको कर्ड यति हो। त्यस्तै गरी सी एड 9 पनि जान्छ है। सो यति कर्ड है त। D major, G major, E minor, A major, C add 9 अनि त्यस्तै गरी डी सस 2। गीत चाहिँ मोस्टली प्लकिङमा गइरहेको छ है। सो प्लकिङमा बजाउन सक्नुहुन्छ भने चाहिँ त्यसरी सिक्नु होला। यदि तपाईहरुलाई प्लकिङ आउँदैन भने चाहिँ म स्ट्रमिङ गरेर पनि गीतलाई कसरी बजाउन सकिन्छ त्यो सिकाउने छु। यदि स्ट्रमिङवाला पार्ट सिक्न चाहनुहुन्छ भने भिडियोलाई थोरै अगाडि बढाउनु होला। फर्स्टमा हामी प्लकिङवाला पार्ट सिकौँ है त। अब गीतको स्टार्टिङमा यस्तो छ, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। यो पार्टमा लाइक अगाडि डी, बिजुली बलेको होला, त्यसपछि ई माइनर, अनि त्यसपछि यो डी मेजर 7 कर्ड बजाएको छ, फर्स्ट स्ट्रिङ ओपन छोडिदिने है, मै जाने पुतली रेलैमा, अनि फेरि back to D major. So यो पार्ट गर्न चाहनुहुन्छ भने चाहिँ यसरी बजाउन सक्नुहुन्छ है। नर्मली स्ट्रिङ्सहरूमा लाइक सिम्पली ऱ्यान्डम प्लकिङ हान्दा हुन्छ है। बिजुली बलेको होला मै जाने पुतली रेलैमा, र त्यसपछि गीतको मेन प्लकिङ सुरु भयो। सो यो मेन प्लकिङ प्याटर्न भयो। अब यो के गर्ने भन्दाखेरि डी सस टूमा फोर्थ स्ट्रिङ दुईचोटि, सेकेन्ड र थर्ड स्ट्रिङ, त्यसपछि फेरि फोर्थ स्ट्रिङ। सो यो प्याटर्न चाहिँ एकदमै याद राख्नु होला है, किनभने प्लकिङ लाइक अरू कर्डहरूमा पनि सेम प्याटर्न हो है त, रुट मात्रै हाम्रो चेन्ज हुन्छ। अब जी बजाउँदाखेरि तपाईँहरूको यो डी सस टूकै फिङ्गर पोजिसन राख्ने होइन, बस रुटलाई मात्रै यो जीमा राख्ने क्या। सिक्स्थ स्ट्रिङको थर्ड फ्रेट, केपो लगाएको भएर मैले थर्ड फ्रेट भने, सो कन्फ्युज नहुनु होला। त्यसपछि जीमा दुईचोटि है त, सो डीमा दुईचोटि, जीमा दुईचोटि। अब यही प्लकिङमा चाहिँ तपाईँहरूको हल्का भेरिएसन खेलाएको छ है, फिलअप टाइपको। यो के गर्ने भन्दाखेरि यो एकचोटि यति गरेपछि फर्स्ट स्ट्रिङमा ह्यामर पुल अफ गर्ने क्या, त्यसपछि सेकेन्ड थर्ड यो गर्ने, त्यसपछि जीमा पनि सेम फर्स्ट स्ट्रिङमा ह्यामर पुल अफ गरेर सेकेन्ड र थर्ड स्ट्रिङ बजाउने। अब यो फिलअप चाहिँ लाइक गीत गाउँदाखेरि पनि बिचबिचमा हानेको छ है, कतिपय पार्टमा चाहिँ ध्यानले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। सो यो गीतको अगाडिको एन्ट्रोको प्लकिङ भयो होइन। अब अरू कर्डहरूमा कस्तो प्लकिङ हान्ने म भनिदिइहाल्छु। तपाईँहरू ई माइनर बजाउँदाखेरि नि सेम प्लकिङ हान्ने ल, खालि रुट चेन्ज गर्ने। अब ई माइनर बजाउँदा रुट चाहिँ के भयो, सिक्स्थ स्ट्रिङ भयो नि त। यो प्लकिङ हान्न चाहनुहुन्छ भने चाहिँ म अर्को भेरिएसन पनि देखाइदिन्छु। जी बजाउँदा यो भयो। अब ए बजाउँदाखेरि हाम्रो रुट के भयो, फिफ्थ स्ट्रिङ ओपन भयो। सेम प्याटर्न है, खालि रुट चेन्ज क्या, कर्ड अनुसार हामीले रुट चेन्ज गर्ने, प्याटर्न चाहिँ सेम नै भयो है त तलको स्ट्रिङको। अब भर्सको कर्ड प्रोग्रेसन हेरौँ है त। यो मायालाई लान्छु म चोरेर, यसको कर्ड प्रोग्रेसन हेरौँ है। यो मायालाई लान्छु म चोरेर, अब के छ भने भर्समा हैन तपाईहरु यो मायालाई लान्छु म चोरेर डी जाने अनि त्यसपछि लाइक एफ शार्प रुट पनि लिने क्या सेकेन्ड टाइममा चाहिँ। यो D over F sharp chord बन्यो। थमले लिँदा पनि भयो, नभए अब यसरी लिँदा नि भयो। मलाई चाहिँ थमले लिन सजिलो लाग्छ है। अनि त्यसपछि जी, फेरि डी सस टू, फेरि जी। सो यसरी यो मायालाई लान्छु म चोरेर, यो मायालाई लान्छु म चोरेर, भैरुन डाँडा मिसिनले फोडेर। अब सेकेन्ड टाइममा चाहिँ यो मायालाई लान्छु म चोरेर, यतिसम्म सेम। त्यसपछि ई माइनर कर्ड, भैरुन डाँडा मिसिनले, त्यसपछि ए मेजर फोडेर। सो यस्तो भयो है त भर्स चाहिँ। यो मायालाई लान्छु म चोरेर, यो मायालाई लान्छु म चोरेर, भैरुन डाँडा मिसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। अब मेन कोरस पार्टमा बिजुली बलेको होला मैलाने पुतली रेलैमा। कर्ड के जायो? यो D sus two, E minor, G अनि डी। अब जी बजाउँदाखेरि हैन तपाईहरु यो डी कै जस्तो पोजिसन दिँदा नि भयो, नभए सेकेन्ड र खालि सिक्स्थ स्ट्रिङ मात्रै प्रेस गर्दा नि भयो यसरी। बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। सो यसरी जान सक्ने भयो है त। अब यो बाहेक अर्को सेकेन्ड भेरिएसन चाहिँ कस्तो टाइपको छ भने अलि पर्कसन टाइपमा बजाउन चाहनुहुन्छ भने यो मायालाई लान्छु म चोरेर, यो टाइपले पनि बजाउन सक्नुभयो है। यो प्याटर्न बजाउनको लागि रुट लिने, सेकेन्ड र थर्ड स्ट्रिङ स्ल्याप, अनि फेरि सेकेन्ड र थर्ड स्ट्रिङ, अनि लास्टमा फेरि स्ल्याप गरेर सेकेन्ड र थर्ड स्ट्रिङ लिने यस्तो। सो प्याटर्न चाहिँ सेम नै हो है हरेक कर्डमा, खालि रुट मात्र चेन्ज गर्ने है त। यो थमले चाहिँ रुट चाहिँ चेन्ज गर्ने है त कर्ड अनुसार। यो मायालाई लान्छु म चोरेर, यो मायालाई लान्छु म चोरेर, भैरुन डाँडा मिसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। सो तपाईहरुलाई अब दुईटा प्याटर्न मध्ये कुन चाहिँ बजाउन रमाइलो लाग्छ त्यो बजाउनलाई मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने यो बजाउन अलि रमाइलो लाग्छ है। त्यस्तै गरेर अर्को लाइन पनि, कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। त्यसपछिको लाइन, कदमैको छायैमा बात मारौला, मिठा कुराकानीले आतै भरौला। यसमा लाइक सी एड 9 र डी सस 2 जाने है। यो फर्स्ट स्ट्रिङ नबजाए नि हुन्छ है प्लकिङ बजाउँदाखेरि। सो मैले फर्स्ट स्ट्रिङ चाहिँ अहिले ओपनै राखेको छु। चारचोटि बजाउने सी एड 9 र डी सस 2मा।
कदमको छायैमा बात मारौला, मिठा कुराकानीले आतै भरौला। कदमको छायैमा बात मारौला, मिठा कुराकानीले आतै भरौला, जोबन यसै जाने नै ढल्केर। र त्यसपछि अब जी र डी सस टू जाने है। जोबन यसै जाने हो ढल्केर, आए म त तिम्रै पछि पल्केर, तिमीलाई नि पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। र त्यसपछि फेरि कोरस जस्तो लाइन छ है। बोल्नेलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। अब यो बिचको हमिङ पार्ट छ नि, त्यसमा चाहिँ डी सस टू र जी जाने है त। हे र म्युजिक पछिको लाइन यस्तो छ। हो फुरफुर गरी उडन मेरो पुतली, सजाइदिउला मै तिम्रो बगैँचा। यसमा खालि जी र डी सस टू जाने है त। बादलमाथि उड्ने भइने रहर, आकाश तानी लगाइदिउला हटाइमा, कदमको छायामा बात मारौला, मिठा कुराकानीले आतै भरौला। अब चाहिँ लाइक यो कदमको छायावाला पार्टमा फर्स्ट राउन्डमा चाहिँ के गर्ने भन्दाखेरि G, D sus two, E minor अनि त्यसपछि ए जाने है त। कदमको छायामा बातै मारौला, मिठा कुराकानीले आतै भरौला। सी एड नाइन र डी सस टू। कदमको छायामा बात मारौला, मिठा कुराकानीले आतै भरौला। अनि त्यसपछि फेरि लास्टमा यो अगाडिको लाइक भर्स जस्तो रिपिट भइरहेछ है। मुटु चुरिदिउला म भन्दिन, तिमी बिना जुन नि जान्दिन, यसरी नै रिपिट गर्ने ल। र त्यसपछि फेरि बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। लास्टमा फेरि कोरसै गयो है। अब यो लाइनमा अलिक कन्फ्युज भयो होला, तर यो अगाडिको जस्तो लाइन छ नि सुरुमा यो कदमको छायामा बात गरौला, हाम्रो अगाडिको पार्टमा चाहिँ खालि सी एड नाइन र डी सस टू मात्र गएको थियो नि, अहिलेको पार्टमा चाहिँ लाइक थोरै चेन्ज छ। सुरुको लाइनमा कदमको छायामा बातै मारौला, मिठा कुराकानीले हातै भरौला, कदमको छायामा बातै मारौला, यसरी जाने है त। कर्ड प्रोग्रेसन चाहिँ यही नै हो है, हाम्रो भर्स कोरस यो दुईटाको कर्ड प्रोग्रेसन जान्नु हो भने चाहिँ गीत बजाउन सिम्पलै छ। बस हाम्रो यो सेकेन्ड भर्स छ नि सोलो पछिको, त्यसमा थोरै चेन्ज छ अगाडि, त्यति याद राख्नुभयो भने बाँकी कर्ड चाहिँ सेम नै हो है। अब प्लकिङमा त हामीले लेसन सिक्यौँ, स्ट्रमिङ गरेर पनि सिकौँ है। स्ट्रमिङ प्याटर्न चाहिँ down up slap up slap up. अब भर्सको कर्ड प्रोग्रेसन हेरौँ है। यो मायालाई लान्छु म चोरेर, यो मायालाई लान्छु म चोरेर, भैरुन डाँडा मिसिनले फोडेर। सो दुई राउन्ड डीमा जाने है। यो मायालाई लान्छु म चोरेर, त्यसपछि जी डी अनि फेरि जी, अनि त्यसपछि सेकेन्डचोटि रिपिट गर्दाखेरि यो मायालाई लान्छु म चोरेर, अब चाहिँ ई माइनर, भैरुन डाँडा मिसिनले फोडेर, अनि ए मेजर जाने है त। सो पुरै लाइन चाहिँ यस्तो भयो है। यो मायालाई लान्छु म चोरेर, मायालाई लान्छु म चोरेर, भैरुन डाँडा मेसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। गीतको मेन कोरस चाहिँ बिजुली बलेको होला, डी ई माइनर, त्यसपछि जी, मै जाने पुतली रेलैमा, अनि डी। त्यस्तै गरी अर्को लाइन पनि सेम है। कहाँ होला मायाले बोलाको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। कदमको छायामा बात मारौला, मिठा कुराकानीले आतै भरौला। यो पार्टमा CR9 र डी जाने है, यो दुईटा लाइनमा चाहिँ। कदमको छायामा बात मारौला, मिठा कुराकानीले आतै भरौला, अनि जो भने यसै जाने हो ढल्केर, आए म त तिम्रै पछि पल्केर। फेरि अब यो लाइन्सहरूमा चाहिँ जी र डी जाने है त, यो दुईचोटि रिपिट हुन्छ। जो भने यसै जाने हो ढल्केर, आए म त तिम्रैतिर पल्केर, तिमीलाई नि पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। र त्यसपछि लाइक अर्को भर्स पनि जी र डी मेजर है। हो फुरफुर गरी उडन मेरो पुतली, सजाइदिउला मै तिम्रो बगैँचा, बादलमाथि उड्ने भएर र आकाश तानी ल्याइदिउला हटाइमा। र त्यसपछिको लाइन पनि अब थोरै चेन्जेस छ है, हाम्रो सेम अगाडिको जस्तो लाइन हो, लिरिक्स चाहिँ सेम छ तर कर्ड प्रोग्रेसन थोरै चेन्ज छ है। फर्स्ट लाइनमा चाहिँ कदमको छायामा बातै मारौला, मिठा कुराकानीले हातै भरौला। अब यो फर्स्टचोटि रिपिट गर्ने बेला चाहिँ जी, डी, ई माइनर अनि ए मेजर जाने है त। कदमको छायामा बातै मारौला, मिठा कुराकानीले आतै भरौला। त्यसपछि कदमको छायामा बातमा, सेकेन्डचोटिमा चाहिँ CR9 र डी जाने। कदमको छायामा बातै मारौला, मिठा कुराकानीले आतै भरौला। सो बुझ्नुभयो होला, हाम्रो सेम अगाडिको जस्तो लाइन हो तर कर्ड प्रोग्रेसन चाहिँ थोरै चेन्ज छ है। अनि त्यसपछि मुटु चुडिदिउला म भन्दिन, तिमी बिना जुनी नि जान्दिन। यसमा फेरि जी र डी। मुटु चुडिदिउला म भन्दिन, तिमी बिना जुन नि जान्दिन, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। सो कर्ड प्रोग्रेसन चाहिँ गीतको यति नै हो है, चेन्जेस भनेको। सो सिम्पल छ बजाउनको लागि, भर्स र कोरस यति दुईवटा जान्नुभयो भने चाहिँ त्यही नै हो है गीत चाहिँ। अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।